हेलो नमस्ते सबैजना, आराम कुशल हुनुहुन्छ नि? आज कोरियाको छन्ला छियक भन्ने बित्तिकै चाहिँ मिठा मिठा कोरियन परिकारहरूको कुराहरू चाहिँ सम्झना आउने ठाउँ, त्यसैको बारेमा चाहिँ हामी अध्ययन गर्छौँ। धेरै ढिला नगरिकन छन्ला छियक है, छन्ला नाम्दो र छन्ला पुग्दो अनि ख्वाङजुसी चाहिँ समाविष्ट भएको चाहिँ एउटा प्रान्त। यो प्रान्त पहिले त अब एउटै मात्रै थियो, पछाडि चाहिँ अब जम्मा दुईटा प्रान्त अनि एउटा चाहिँ ख्वाङयक्सी रहेको छ। सेङ्गाखे फोप्सिदा यहाँ विचार गरी हेरौँमा चाहिँ थामुन छन्ला छियके युमङहान उम्सिकिदा इम्निदा भनेको छ। यो तलको चाहिँ छल्लादोको चाहिँ के हो त भने छल्लादो क्षेत्रको चाहिँ एकदमै प्रसिद्ध खानेकुरा हो रे। यो भन्नुभन्दा अगाडि चाहिँ च्यानल सानो छ, धेरै माझ अहिलेसम्म गएको छैन। त्यो धेरै माझ जानको लागि चाहिँ एउटा कन्टेन्ट बलियो हुनु पर्यो, अर्को चाहिँ सब्सक्राइबरहरू बढ्नुपर्ने हुन्छ। अहिले मैले यसरी हेर्दाखेरि चाहिँ अलिअलिले हेरिराख्नु भएको छ, जतिले हेरिराख्नु भएको छ एकदम थोरैले हेरिराख्नु भएको छ। थोरैले हेर्दा पनि फेरि जतिले हेरिराख्नु भएको छ आधीले मात्रै चाहिँ सब्सक्राइब गरिदिनु भएको छ है। कृपया तपाईँहरूले सब्सक्राइब गरेर हेरिदिनु भयो भने चाहिँ युट्युबले पनि अलिकति पहिचान गरेर चाहिँ रिकमेन्डेड भिडियो भनेर चाहिँ अब धेरै कोरिया या त कोरियाको संस्कृतिसँग सम्बन्धित भिडियोहरू जसले हेर्नुहुन्छ त्यो टिम उहाँहरू सामु चाहिँ युट्युबले त्यसरी पुर्याउने काम गर्छ। जसरी हामी फेसबुकमा पनि देख्छौँ, कुपाङ हेऱ्यौँ भने हामीलाई कुपाङले फेसबुकले कुपाङ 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 पठाइबस्छ, तेमु युज गऱ्यो भने तेमु पठाइबस्छ नि, या त भिडियो रिलहरू हेर्दा पनि जुन खालको हेरिन्छ त्यो खालको चाहिँ फेसबुकले पठाइबस्छ। त्यसरी नै युट्युबको कन्टेन्टहरू पनि त्यही किसिमको चाहिँ पठाउने हुँदा चाहिँ तपाईँहरूले अलिअलि आफ्नो भएको साथीहरूलाई पनि यो फलानु च्यानल भनेर चाहिँ यो सुशील चेम्जोङ च्यानललाई चाहिँ रिकमेन्ड गरिदिनु भयो भने अनि तपाईँहरूले हेर्दा पनि तपाईँहरूलाई लाभदायी प्रभावकारी भयो भने चाहिँ भएको खण्डमा तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो भने चाहिँ यो च्यानलको ग्रोथ पनि हुने थियो र युट्युबले पनि अलिकति पहिचान गर्ने थियो भन्ने चाहिँ मलाई लागेको छ। यति चाहिँ तपाईँहरूलाई अनुरोध गर्दै अब लागे यो तलको चाहिँ कोरियाको पनि छल्लादो क्षेत्रको चाहिँ एकदमै प्रसिद्ध खानेकुराहरू। छल्लादो खानेकुरामा एकदमै प्रसिद्ध, छल्लादोको पनि प्रसिद्ध खानेकुरा भएपछि कोरियाभरिको त प्रसिद्ध हुने भइ नै हाल्यो हैन। यो चाहिँ छन्जुको चाहिँ फिबिम्बाप है, फिबिम्बाप मैले पनि खाएको छु। धेरै सब्जीहरू, आइटमहरू, साग सब्जीहरू, अन्डाहरू सबै मोलेर खाने एउटा खाना। अनि नाजुको चाहिँ खोमथाङ, यो खोमथाङ चाहिँ मैले खाएको छैन है, तपाईँहरूले खानुभयो होला। अनि नामवनको चाहिँ छुवथाङ भन्ने, अनि खोङजुए सामहाप, अब सामग्यपसाल र त्यो यो उहरू चाहिँ मिक्सअप गरेर बनाएको रहेछ उसिनेको, के हो त भन्दाखेरि सुँगुरको मासुको खाना। एक नम्बरमा जाउँ, साजिन सोगे उम्सिकुल मग फुवागना फोन चकी सुम्निका भनेछ। यो चित्रमा, यो चित्रभित्र देख्नुभएको कुनै खानेकुराहरू चाहिँ तपाईँहरूले देखेको अथवा चाहिँ खाएको चाहिँ अनुभव छ भनेर सोधेछ। अतन मासी अप्सुनिका भने चाहिँ कस्तो खालको चाहिँ स्वाद छ भनेर चाहिँ असम मासी अप्सुनिदा भनेको कस्तो खालको स्वाद चाहिँ थियो भनेर चाहिँ तपाईँहरूलाई सोधेको छ। दुई नम्बरमा चाहिँ या त कस्तो खालको स्वाद हुन्छ होला भनेर चाहिँ सोधेको छ। दुई नम्बरमा साजिने छासिने खोयाङइना खोयाङ नाराय थेपी आनुन उम्सिके थिए माले फुल्कायो भनेको छ। अब तपाईँको आफ्नो राष्ट्रको चाहिँ है, तपाईँको आफ्नो राष्ट्रको चाहिँ प्रमुख खानेकुराहरू बारेमा चाहिँ कुराकानी गर्नुहोस्। अब नेपालमा दाल भात तरकारी खाने त्यो साधारण नेपालीले भन्ने हो, तर नेपालमा पनि टिपिकल है, जस्तो तराईतिर जानु भने चाहिँ सिपीहरू, घुङ्गीहरू एकदमै धेरै थारू समुदायमा चाहिँ प्रख्यात छ। यता पूर्वतिर लिम्बूहरूले चाहिँ अब किनिमा भन्ने है, यहाँको के त भन्दाखेरि थेन्जाङ चिके जस्तै हुन्छ किनिमा, अझै मिठो लाग्छ मलाई चाहिँ थेन्जाङभन्दा त्यो किनिमाको खाने। अनि ल्याउ, लेकमा फल्ने झ्याउ, त्यो झ्याउको परिकारहरू, सुँगुरको आन्द्रा चाहिँ बेरेर खाने, यहाँ सुन्दे हुन्छ, लगभग सुन्दे सुन्दे स्टाइलकै त्योहरू।
अनि राई र लिम्बू दुइटै कम्युनिटीले चाहिँ कुखुराको तिते भन्ने हुन्छ, तिते है। कुखुरा चाहिँ मार्ने, मारेपछि चाहिँ भुत्ला अब आगोमा डढाएपछि चाहिँ अलिअलि त्यो भुत्लालाई चाहिँ त्यो कालो हुन्छ, त्यसलाई चाहिँ अलिअलि राख्ने, कलेक्ट गरेर राख्ने, सबै भुत्ला होइन, अलिअलि यसो डढाएर अनि त्यसलाई चाहिँ आन्द्राहरू, खुट्टाहरू, पखेटा, टाउकोहरू चाहिँ ससानो काटेर चाहिँ मिक्सअप गरेर खाने, त्यो एकदमै प्रख्यात छ। जस्तै थकाली खाना सेट, त्यो त नेपालभरि नै प्रख्यात भइहाल्यो है। त्यस्तै त्यस्तै अरू के के छ त भन्दाखेरि यता नेवारी कल्चरमा, मगर कल्चरमा, अब हाम्रो छेत्री बाहुन कल्चरमा चाहिँ गुन्द्रुक है, गुन्द्रुक चाहिँ विशेष मानिन्छ नि त छेत्री बाहुनमा मैले जाने अनुसार। हो त्यसरी चाहिँ अब खानेकुराहरू पनि जातिपछि चाहिँ सबै उ छ है, प्रमुख छ, प्रख्यात छ ठाउँ अनुसार। थुक्पा कहीँ कतै फेमस होला, कहीँ कतै आलु चप होला है, धराने बङ्गुरको चाहिँ थुक्पा भन्ने चलन छ है। त्यस्तै त्यस्तै अब हाक्सुप मुख्य क्लासको चाहिँ उद्देश्य यो पढिसकेपछि चाहिँ के के गर्न सक्छौँ भन्दा छन्ला छियके विछि भनेको चाहिँ छन्ला क्षेत्रको चाहिँ कुन ठाउँमा चाहिँ अवस्थित छ है। अनि छावन भनेको चाहिँ स्रोतहरू अब नि सानअपे थे सल्मेङाल सित्ता भने चाहिँ कोरियाको छन्ला छियक चाहिँ कहाँ छ, त्यसको लोकेसन अनि त्यसको चाहिँ स्रोतहरू अनि उद्योग व्यापारहरूको बारेमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि सल्मेङ गर्न सकिन्छ। 2 नम्बरमा छन्ला छियके ख्वाङवाङ म्यङसोवा छुक्जे ख्वान्सेमुल खाजीको छाम्यो हाल्सुइत्ता भनेको चाहिँ अब छन्ला क्षेत्रको चाहिँ पर्यटकीय सुन्दर ठाउँहरू, भ्रमण गर्न लायकको ठाउँहरू र चाहिँ छुक्जे भनेको चाहिँ मेलाहरू या त मेला महोत्सवहरूलाई चाहिँ के गर्न सकिन्छ भन्दा ख्वान्सिमुल, ख्वान्सिम भनेको चाहिँ त्यसलाई चाहिँ अभिरुचि राखेर चाहिँ या त रुचिपूर्वक चाहिँ आफूले लिएर त्यसमा चाहिँ के गर्न सकिन्छ, रुचिका साथ उपस्थिति चाहिँ जनाउन सकिन्छ। अब खन्यान थानवन वागिनागीमा चाहिँ अब खिबन मुनवामा चाहिँ के थियो, हामीले 14 च्याप्टरमा पढेको चाहिँ छन्तोङ उइसिकजु भनेको, छन्तोङ भनेको चाहिँ परम्परागत, उइसिकजु भनेको चाहिँ घाँस बाँस कपास भन्ने हुन्छ नेपालमा, जस्तै घाँस बाँस कपास जस्तै चाहिँ आधारभूत आवश्यकता परिपूर्ति गर्ने त्यो जस्तै कोरियामा चाहिँ उइसिकजु भन्छ त्यसलाई। अनि खन्यान नेयोङमा चाहिँ हानगुक उम्सिके छोङरिवा थोकजिङ भनेको छ। कोरियाको चाहिँ खानाको चाहिँ के हो त भन्दाखेरि प्रकार र चाहिँ विशेषताहरू। अब 1 नम्बरमा जाउँ, छन्ला छियगी मोसुपुन अत्ता हल्का भनेको चाहिँ अब छन्ला क्षेत्रको चाहिँ आकृति या त यो बनावट चाहिँ कस्तो छ, कुन ठाउँमा छ भन्दाखेरि यहाँनिर छल्लादो चाहिँ यो अब निलोमा देखाएको छ, त्यसमा चाहिँ एकदमै धेरै टापुहरू छ है, ह्यान्सनहरू, अनि यो बिचमा चाहिँ ख्वाङजु छ, अनि छल्ला फुक्दो हो यो माथिको, अनि तलको चाहिँ छल्ला नाम्दो, बिचमा चाहिँ के छ भन्दाखेरि ख्वाङजु ख्वाङयक्षी। अनि यो चाहिँ कहाँ छ भन्दाखेरि अब यता पश्चिमतिरको समुद्र अनि दक्षिणतिरको समुद्र दुईटालाई टच गरेको छ, दुईटा भागको समुद्रहरू। अनि उत्तरमा को छ त भन्दाखेरि छल्ला के भन्छ छुङछङ नाम्दो, अनि उता उत्तर यतातिर चाहिँ को छ त भन्दाखेरि छल्ला के भन्छ छुङछङ फुक्दो र चाहिँ ख्यङसाङ फुक्दो छ, अर्कोपट्टि चाहिँ ख्यङसाङ नाम्दो। म चाहिँ अहिलेसम्म नपुगेको, कोरियाको नपुगेको, भ्रमणै नगरेको ठाउँ चाहिँ छल्ला नाम्दो। यहाँको चाहिँ यसुमा मलाई एकदमै जाने रहर छ। अनि खाङवन्दो यो दुईटा ठाउँ चाहिँ मैले टेकेको छैन। अनि छन्ला छेयगे विछि भनेको चाहिँ छन्ला क्षेत्रको चाहिँ अब अवस्थित लोकेसन चाहिँ कहाँ छ भनेर चाहिँ यहाँ हेरौँ। छन्ला छियगुन 한국의 서남부에 위치하고 있으며 호남 지역이라고 불리기도 한다 भनेको चाहिँ छल्ला क्षेत्रलाई चाहिँ अर्को चाहिँ के भन्छ भन्दाखेरि होनाम क्षेत्र भनेर पनि भन्छ। जस्तो यहाँनिर सथेजन यकमा तपाईँहरू यहाँनिर सथेजन यकमा आउनु भने होनाम सन भनेर देखाउँछ। होनाम सन भनेको चाहिँ कहाँ त भन्दाखेरि यता छल्ला नाम्दो छल्ला फुक्दोतिर आउने रेलको बाटो। अनि उता यो के भन्छ थेजन यकदेखि चाहिँ यङनाम यङनाम भनेको चाहिँ ख्यङसाङ नामदो र चाहिँ ख्यङसान फुक्दो क्षेत्रलाई चाहिँ पहिले त्यसरी भन्थ्यो, अहिले पनि त्यसरी बुझिन्छ। त्यो अर्को नाम चाहिँ के हो भनेर त्यो एक्जाममा सोध्छ, त्यो तपाईँहरूले चाहिँ याद गर्नुपर्ने हुन्छ है। अनि छन्ना छियक चाहिँ कोरियाको कहाँ छ? सनाम्बु भनेको चाहिँ स भनेको पश्चिम, नाम भनेको चाहिँ दक्षिण, पश्चिम अनि दक्षिण क्षेत्रमा चाहिँ अवस्थित भएर चाहिँ होनाम भनेर पनि, होनाम छियक भनेर पनि भन्ने गरिन्छ। अनि फुकचुकुरुनुन छुङछङ नाम्दोवा थोङचोकुरुनुन ख्यङसाङदोवा माथात्ता भनेको छ। यो के भन्छ, फुक उत्तरतिर चाहिँ कोसँग छ अरे भन्दाखेरि छुङछङ हैन, छुङछङ नाम्दोसँग चाहिँ उत्तरतिर जोडिएको छ। अनि पूर्वतिर चाहिँ ख्यङसाङदो, ख्यङसाङदो भन्ने चाहिँ अब दुइटैसँग जोडिएको छ भनेर चाहिँ भनेको छ, सँग चाहिँ जोडिएको छ, फेस टु फेस गरेको छ, किनाराहरू एक आपसमा चाहिँ जोडिएको छ। अनि खुरिगो सचुकवा नाम्चोगुरो फादा हैन, सहे नामे वा माछुगो इदगो हेआन छियगे नलबुन खेतभरि इत्ता भनेको छ। अब यहाँ चाहिँ त्यसै गरी अब यहाँ उत्तरमा चाहिँ अब छुङछङ नाम्दोसँग भयो, अनि यता चाहिँ ख्यङसाङदोसँग जोडिएर चाहिँ अब यो के भन्छ तल दक्षिणतिर र चाहिँ पश्चिमतिर चाहिँ के छ भन्दाखेरि समुद्रहरूसँग चाहिँ जोडिएको छ। त्यहाँ चाहिँ सहे भनेको पश्चिमी समुद्र, नामे भनेको चाहिँ दक्षिणी समुद्रसँग चाहिँ माछुआगो भनेको चाहिँ अब यो चाहिँ फेस टु फेस गर्नु भनेको चाहिँ एक आपसमा तपाईँहरूले मैले चाहिँ प्रत्यक्ष भेटेँ भन्ने हुन्छ नि, फेस टु फेस भेटेँ भन्ने हो, त्यही जस्तो अब यसरी चाहिँ समुद्रसँग चाहिँ भेटेको छ भनेर चाहिँ भन्ने अर्थमा चाहिँ दिएको छ। अनि हेआन छियगुन भनेको यिनको हेआन छियक भनेको चाहिँ अब समुद्री तटहरू है, समुद्री तटहरू चाहिँ के छ भन्दाखेरि नलबुन होइन, एकदमै फराकिलो खेतबलिता भनेको छ। खेतबल अस्ति नै मिलमुल र चाहिँ सलमुल दुईटा ऊ हुँदाखेरि बिचमा चाहिँ एकदमै धेरै हिलाम्य ठाउँहरू है, समुद्रको पानी गडबड हुँदाखेरि चाहिँ त्यो पानी हटेको बेला चाहिँ त्यो हिलाम्य ठाउँ हुन्छ, त्यसलाई चाहिँ खेतबल भन्छ। त्यहाँ चाहिँ के के हुन्छ अरे भन्दाखेरि बसाइ सर्ने चराहरू अनि माछाहरू, अक्टोपसहरू पनि त्यो अलिअलि हिलोमा चाहिँ त्यतिकै बसेको हुन्छ है। अनि चराहरू किन धेरै हुन्छ भन्दा त्यहीहरू खानलाई माछाहरू त्यस्तोहरू चाहिँ हुन्छ भनेर भनेछ। अब याङसिकजाङ भनेको चाहिँ माछा पालन गर्ने ठाउँ। अब यो माछा पालन गर्ने ठाउँ चाहिँ यहाँनिर यो हामीले पढिसकेको छौँ, थेजनमा चाहिँ थेजन र चाहिँ छङ्जुको बिचमा चाहिँ एकदमै ठुलो ताल छ। यता थेजनपट्टि चाहिँ थेछङ्गो भन्छ, माथि छङ्जुतिर चाहिँ अब छङ्जु हो भन्छ है। अनि त्यहाँनिर पनि यस्तो खालको योहरू चाहिँ देखेको छु। अनि कुनै के खेती गरेको होला भनेर सोचेको थिएँ, माछा पालेको रहेछ। तर यो माछा चाहिँ कसरी पाल्छ त्यो चाहिँ मैले पनि सर्च गरेर हेरेको छुइनँ है, तपाईँहरूलाई जानकारी होला। छल्लादो, छल्लादो लेख्दाखेरि छन्लादो भए पनि अब बोल्दाखेरि छन्नादो, छल्लादो। अनि छन्ला छियगुन छल्ला नाम्दो वा छल्ना फुक्दो ख्वाङजु ख्वाङयक्सिरुल फुवामानुन छियगिदा भनेको छ। अब छल्लादो चाहिँ के हो रे भन्दाखेरि छुङ के भन्छ छल्ला फुक्दो र चाहिँ नाम्दो चाहिँ दुईटा प्रान्तहरू अनि अर्को चाहिँ ख्वाङजु ख्वाङयक्सी चाहिँ समाविष्ट भएको चाहिँ क्षेत्र हो अरे। अनि छल्लादोनुन ख्वागए हैन यी छियगे खुन थोसियदन छन्जुवा नाजुए आफकुल्चारुल हाफाय मान्दुन इरुम इदा भनेको छ। अब यो छल्लादोको नाम चाहिँ अगाडि पनि हामीले छङ्जु र चाहिँ छुङजु दुईटाले को चाहिँ अगाडिको वर्डहरू लिएर चाहिँ छुङछन फुक्दो ए छुङछङदो भनेर चाहिँ त्यसरी जस्तो भन्यो, त्यही जस्तो चाहिँ अहिले छल्लादोको चाहिँ अब पहिले चाहिँ एकदमै ठुल्ठुलो सहर, अहिले पनि ठुलो सहर, तर अहिले ख्वाङजु एकदमै ठुलो सहर भयो यो क्षेत्रको है। त त्यो बेलाको अब ठुलो सहर भनेको चाहिँ छन्जु र नाजुको चाहिँ अगाडिको अक्षरहरू लिएर चाहिँ के भन्छ अगाडिकोहरूलाई लिएर चाहिँ बनाएको नाम हो छन्ला भनेको चाहिँ। अनि छल्लादोनुन 평야 지역에서 쌀을 많이 생산하고 서해안과 남해의 양식장에서 다양한 해산물을 생산하고 있다 भनेको छ। यो छन् कोरियाको सबैभन्दा धेरै चाहिँ एकदमै यो फराकिलो अनि समथर भूभाग चाहिँ कहाँ छ भन्दाखेरि यो छल्लादोमा छ। अनि त्यो फराकिलो उमा चाहिँ के हुन्छ त भन्दा एकदमै धेरै धान खेती हुन्छ है। धान खेतीमा पनि कोरिया एकदमै अगाडि छ। विश्वमा हेर्ने हो भने कोरिया सानो देश भयो भने धान खेतीमा चाहिँ एकदमै अगाडि छ। अनि त्योमा चाहिँ समथर भूभागमा चाहिँ साल चाहिँ एकदमै धेरै उत्पादन गरेर सहे भनेको चाहिँ अब पश्चिमी समुद्र र चाहिँ दक्षिणी समुद्रमा चाहिँ याङसिकजाङ यस भनेको चाहिँ अब यो माछा पाल्ने ठाउँबाट चाहिँ हैन, याङसिकजाङलाई चाहिँ अब ट्याक्कै यहाँनिर भनेछ। अगाडि हामीले इपिएसमा चाहिँ याङसिकजाङ भनेको चाहिँ अब माछा पालन मात्रै भनेको थियो। अब यसमा चाहिँ यही मात्रै नभएर चाहिँ अरू धेरै कुराहरू पनि समाविष्ट हुँदो रहेछ। यहाँनिर मैले हेरेको थिइनँ, अघि माथि माछा मात्रै भने यता तल चाहिँ याङसिकजाङ भन्ने बित्तिकै चाहिँ मुलगोगी भनेको चाहिँ माछाकै परिकारहरू भइहाल्यो। खिम तपाईँहरूलाई थाहै छ, मियोगुक पनि सुत्केरीहरूलाई दिने त्यो एक खालको दामी हुन्छ होइन। अनि छोगे भनेको पनि त्यही सिपीहरू होइन। अनि इन्गोङ चकुरो होइन, इन्गोङ भनेको चाहिँ कृत्रिम पूर्वकद्वारा चाहिँ खिल्लस होइन, हुर्काएर चाहिँ छारागे होइन, खिरस छारागे भनेको चाहिँ हुर्काउने, दुइटै हुर्काउने बढाउने नै हुन्छ होइन। खिरस भनेको पनि हुर्काउनु बढाउनु, त्यो छारासा भनेको जीवनयापन गर्नु, हुर्काउनु बढाउनु नै गर्ने हुन्छ। याङसिकजाङमा चाहिँ के के गर्छ अरे भन्दाखेरि माछा पनि पाल्ने, खिम पनि खिमको खेती गर्ने, मियगुको खेती गर्ने, छोगेको पनि त्यो कसरी गर्ने भन्दाखेरि कृत्रिम होइन। अब समुद्रमा त्यतिकै, नदी खोलामा चाहिँ त्यतिकै उत्पादन हुन्छ, यहाँ चाहिँ अब कृत्रिम चारो सारो दिएर त्यसरी चाहिँ भन्नु खोजेको होइन। अनि याङसिकजाङ छ एकदम विभिन्न खालको चाहिँ हेसानमूल भनेको चाहिँ समुद्री खाद्य कुराहरू। अब समुद्री खाद्य कुराहरू यहीँ याङसिकजाङमा यता तल दिइहाल्यो होइन। सेङसाङ आगो इत्ता भने चाहिँ उत्पादन गरिरहेको छ। अनि छन्लादोनुन 이와 같이 풍부한 식량 자원을 바탕으로 음식 문화가 크게 발달하였다 भनेछ। अब यहाँनिर धान पनि उत्पादन धेरै भयो, अनि अब याङसिकजाङमा चाहिँ अब यो समुद्री खानाहरू पनि उत्पादन हुने भयो होइन। अनि छन्लादोमा चाहिँ यो बाहेक चाहिँ फुङफुहान भनेको चाहिँ एकदमै समृद्ध हुनु या त खाद्यान्नमा चाहिँ धनी हुनु खानेकुराहरूमा, या त पर्याप्त हुनु भन्ने पनि अर्थ दिन्छ। पर्याप्त पनि अब समृद्ध उस्तै उस्तै जस्तै अर्थ दिन्छ होइन। सिक्र्याङ भनेको चाहिँ खानेकुराहरूको चाहिँ छावन भनेको चाहिँ स्रोतहरूबाट चाहिँ होइन, स्रोत फाताङुरो भनेको चाहिँ पृष्ठभूमिबाट। अब खानाको चाहिँ यो स्रोतहरू चाहिँ एकदमै ज्यादा चाहिँ कहाँ छ भन्दा छल्लादो, अनि त्यहीको पृष्ठभूमिद्वारा चाहिँ या त त्यहीबाट चाहिँ के हो भन्छ उम्सिक मुनुवागा भनेको चाहिँ खानेकुराको चाहिँ संस्कृति चाहिँ एकदमै ज्यादै विकास भएको छ। खानेकुराको विकास कहाँ हुन्छ त भन्दाखेरि जहाँ खाद्य सामग्री धेरै पाइन्छ त्यहाँ। जस्तो पूर्वमा मैले भने नि अघि, पूर्वमै लेकाली जङ्गलहरूमा पाइने झ्याउ होइन, त्यो अब मधेसमा खोजेर पाइन्छ त त्यो लेकाली झ्याउ पाउँदैन नि, त्यो पहाडमै जानुपर्छ। त्यो पहाड पूर्वी पहाडमा को बस्छ भन्दाखेरि लिम्बूहरूको बसाइ ज्यादा भएको ऐतिहासिक रूपमा होइन। अनि लिम्बूहरूले के विकास गर्यो भने त्यहाँनिर जे हुन्छ त्यही फलाएर खायो, च्याउहरू खायो होइन, रुखहरूमा हुने हो त्यस्तै त्यस्तै। अनि अब उता यो के भन्छ मनाङ मुस्ताङतिर चाहिँ झोलिलो खानेकुराहरू धेरै खान्छ है, किन त्यो तिब्बतमा चाहिँ एकदमै झोलिलो खानेकुरा प्लस अब त्यहाँनिर तिब्बतसँगै जोडिएको र तिब्बतबाट चाहिँ पहिले भागेर आएकोहरू पनि मनाङ मुस्ताङतिर निकै छ त्यहाँ शरणार्थीहरू होइन, एक खालको प्रभाव परेर चाहिँ त्यहाँ झोलिलो खानेकुराहरू खाने चलन छ। त्यही भएर कहाँ के कस्तो पाउँछ त्यो त्यहाँको भूमिले निर्धारित गर्छ होइन। अनि छन्लादोनुन ए यो भइहाल्यो। 또한 판소리 민요 등과 같은 전통 문화도 잘 보존되어 있는 편이다 भनेछ। अब छल्लादो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट भयो है। एउटा चाहिँ अब चामल एकदमै धेरै उत्पादन हुने भयो, अनि याङसिकजाङमा समुद्री खानेहरू, अनि त्यो भएपछि खानाहरू पनि एकदमै मिठो मिठो खानाको चाहिँ संस्कृति पनि बढायो। अर्को चाहिँ फान्सोरी भनेको तपाईँहरूलाई थाहा छँदैछ होइन, एउटा बाजा र गीत गाउने होइन। अनि मिन्यो भनेको चाहिँ अब लोकगीतहरूले चाहिँ विशेष के त गर्दा अहिले नेपालमा लोकदोहोरीहरूको त एक खालको अब अनेकौँ खालको आइरहेछ, तर पहिले पहिलेको लोकगीतहरूले के गर्थ्यो त भन्दाखेरि मानिसहरूको दुःख पीडाहरूलाई चाहिँ प्रतिबिम्बित गर्ने गीत हो नि त लोकगीत भनेको। लोकहरूको सामान्य लोकजीवनहरूको चाहिँ के गर्ने भन्दाखेरि गीतहरू बनाउने, अब त्यस्तै खालको थियो। तर अहिले त अब दुनियाँ भइसकेको छ, तपाईँहरूले बुझिसक्नुभयो। खातुन छन्थुङ मुनवा यो जस्तै चाहिँ अरू परम्परागत चाहिँ संस्कृतिहरू पनि एकदमै राम्रोसँग चाहिँ फोजोन भनेको चाहिँ संरक्षण गरेर चाहिँ राखिएको छ, अधिक रूपमा चाहिँ संरक्षण गरिएको छ भन्ने हो। फ्यनिदाले चाहिँ अधिक रूपमा चाहिँ संरक्षण गरिएर राखिएको छ। अनि हानफ्यन यसैबिच चाहिँ 최근에는 중국과 होइन 중국과의 교류가 늘어나면서 새만금 간적지구 अनि 목포항 등이 중심으로 전라 지역의 산업과 무역이 활발하고 있다 भनेछ। अब यसैबिच चाहिँ अब धेरै धेरै विकास हुँदै गयो होइन, सबै कुराहरू अब संस्कृतिहरूको पनि जगेर्ना गरेको ठाउँ। अहिले चाहिँ छुङ्गुग्वा भनेको चाहिँ छुङ्गुकसँग चाहिँ भनेको चाहिँ चाइनासँग चाहिँ ख्योरु भनेको चाहिँ अब यो व्यापारिक ऊ पनि हुन्छ, सबै हुन्छ। ख्योरुले मैले बार बार भनिरहेको छु, ख्योरुले चाहिँ अब सांस्कृतिक आदान प्रदानसँगै चाहिँ मान्छेहरूको आवत जावतमा चाहिँ अब व्यापारिक ऊ पनि हुन्छ, राजनैतिक पनि हुन्छ, धार्मिक सबै कुराहरू चाहिँ अनि परम्परागत कुराहरू पनि यो के भन्छ आदान प्रदानको कुरा चाहिँ एकदमै ज्यादै बढेर चाहिँ के हो भन्दा सेमानखुम खान्जक छिगु। सेमानखुम खान्जक छिगु चाहिँ के हो त भन्दाखेरि छिगु भनेको चाहिँ यो स्थान हो या त पृथ्वी भन्ने पनि हुन्छ, एउटा यो स्थान क्षेत्र हो। अनि सेमानखुम भनेको चाहिँ अब त्यो नाम हो होइन। खान्जक भनेको चाहिँ के हो त भन्दाखेरि फादाना होसुरुल मागा भनेको चाहिँ फादा समुद्र अथवा चाहिँ ताललाई चाहिँ जाम गरेर भन्दाखेरि ड्याम थुनेर चाहिँ आने मुरुल भनेको चाहिँ त्यो भित्रको पानी चाहिँ पेनिय भनेको चाहिँ पानी चाहिँ झिकेर चाहिँ युगजिरो मान्दुनुन इल भनेको चाहिँ किनारा बनाउने ठाउँ, तट बनाउने ठाउँ होइन। पहिले चाहिँ पानी नै थियो, तर त्यो पानीलाई चाहिँ ड्याम थुनेर चाहिँ निकालेर त्यहाँनिर माटोहरू पुरेर बनाएको ठाउँ। त्यस्तो कहाँ छ? पाम जुमेरा तपाईँहरूलाई थाहा छ उता दुबईको। अनि वर्ल्ड भिलेज बनाएर चाहिँ अब संसारको सबभन्दा ठुलो मानव निर्मित है, चन्द्रमाबाट पनि देखिने भनेर चाहिँ जुन दुबईले त्यो समुद्र चाहिँ बालुवा ढुङ्गा पुरेर चाहिँ त्यो बिल्डिङहरू बनाएछ होइन, घरहरू बस्तीहरू बनाएर चाहिँ भिल्ला भिल्ला बनाएर बेचिरहेछ। त्यस्तै चाहिँ कहाँनिर बनाएको छ भन्दाखेरि यो छल्लादोमा, छल्लादोको चाहिँ एउटा समुद्रमा चाहिँ सेमानखुम खान्जक भन्ने चाहिँ क्षेत्र बनाएको छ। एकदमै ठुलो ड्याम थुनेर चाहिँ सहरै पुरा निर्माण गरेको छ। अब हामीले हेर्दाखेरि दुबई मात्रै देख्छौँ, कोरियाले पनि त्यस्तो गरेको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ है। अनि मोक्फोहाङ भनेको चाहिँ अब मोक्फोमा पनि त्यसरी गरेको छ, तट थुनेर चाहिँ समुद्रलाई अलिकति ड्याम लाएर चाहिँ कृत्रिम सहरहरू उठाएको ठाउँ होइन। छुङसिमु र त्यसको केन्द्रीकृत रहेर चाहिँ छन्लाछियक चाहिँ सान अप भनेको चाहिँ साङ अप भनेको चाहिँ अब व्यापारिक होइन, व्यापार अथवा चाहिँ मुयक भने चाहिँ मुयक भनेको चाहिँ त्यही हो। मुयक भने पनि वैदेशिक व्यापारै हो होइन, विकास चाहिँ गरिरहेको छ। अनि सहेआन खोसोक थोरो भने चाहिँ अब यो सहेआन भनेको चाहिँ अब पश्चिमतिरको चाहिँ समुद्री होइन, पश्चिम समुद्रीतिर चाहिँ खोसोक थोरो, खोसोक थोरो भनेको अब एक्सप्रेस रोड। खोसोक थोरो र अब यो कोरियामा चाहिँ के हुन्छ थाहा भएन, हाइवे र एउटा एक्सप्रेस रोड भन्ने हुन्छ। हाइवे चाहिँ यस्तो ठाउँ हो, त्यो रोड ठुलो हुन्छ, हाइवे पनि खोसोक थोरो पनि ठुलो हुन्छ। खोसोक थोरो चाहिँ अब लामो लामो बाटो, जस्तो सौलदेखि बुसान, सौलदेखि थेजन, त्यसरी आउने लामो लामो बाटो हो। अब 6 लेन 8 लेन जतिको पनि हुनसक्छ। त्यही खालको अब यो हाइवे पनि अब 4-8 लेनकै हुनसक्छ। तर मात्र यति हो, हाइवेमा चाहिँ बिचमा युटर्नहरू गर्ने ठाउँहरू हुन्छ है, नजिक नजिकको बाटोको लागि अब बाहिर निस्किनु सजिलो हुन्छ। तर खोसोक थोरोमा चाहिँ बाहिर निस्किनलाई पनि एउटा सहरमा पुग्नुपर्छ है, अनि मात्रै युटर्न हानेर चाहिँ यो फ्लाइओभरबाट चाहिँ झर्ने ठाउँ हुन्छ। बिचमा युटर्न गर्नु मिल्दैन है। बिचमा अब कोरियामा चाहिँ कसरी बनाएछ भने हाइवेलाई चाहिँ कसरी बुझ्नुहोस् भन्दा यो टिनले यस्तो बारेर जुन रोडको बिचमा त्यो बारेर बनाएछ, बिचबिचमा खाली ठाउँ, त्यस्तोहरूमा चाहिँ युटर्न गरेर अर्को रोडमा अर्को लेनमा छिर्न पाउँछ होइन। अनि खोसोक थोरोमा चाहिँ सिमेन्टको राखेको हुन्छ, सिमेन्टको एकदमै ठुलो, त्यहाँ चाहिँ युटर्न गर्न मिल्ने ठाउँ हुँदैन, डाइरेक्ट अर्को सहरमा पुग्नुपर्छ। हो, त्यति फरक छ। त्यो खोसोक थोरो बनाएर केटिएक्स पनि केटिएक्सको बाटो पनि खुलाएर चाहिँ ख्योतोङ्गी थौक भनेको चाहिँ सवारी साधनहरू चाहिँ अझ फ्यान्ली आगे भनेको चाहिँ सहज ढङ्गले चाहिँ फ्यान्ली हेजिमेन्छ भनेको सहज हुँदै हैन छन्ला छियगुल छान्नुन खियब जेवा सारामदोरी सुदो छुङ्गाको इतको इते तारा फाल्छनी थौ खिदे थोएन्दा भनेछ। अब यो सयान खोसोक थोरो भनेछ, सयान खोसोक थोरो, अब यो खोसोक थोरोको नाम अनि केटिएक्स आदिको पनि निर्माण गरेर चाहिँ केटिएक्सको बाटो पनि निर्माण गरेर सवारी साधनहरू चाहिँ अझै सहज हुने गरेर चाहिँ छन्ला छियकलाई चाहिँ आउन त्यहाँनिर चाहिँ व्यापार गर्न आउने हैन उद्यमीहरू अनि मान्छेहरूको चाहिँ सुदो भनेको चाहिँ जनसङ्ख्या पनि एकदमै बढ्दै गएर चाहिँ यसै अनुसार चाहिँ विकास चाहिँ अझै धेरै हैन हुने अपेक्षा चाहिँ गरिएको छ। खिदे भनेको चाहिँ अपेक्षा पनि गरिएको छ। अनि 2012년에는 भनेको चाहिँ 2012मा चाहिँ यसुएस सेगे फारामवेगा ख्वेजे थोएगिदो हायत्ता भनेको 2000 उबाट चाहिँ के भन्छ यसु सेगे फारामवे भनेको चाहिँ अब प्रदर्शनी, यसु भन्ने अब यसु एक्सपो भन्ने छ नि एउटा पर्यटकीय ठाउँ होइन, त्यस्तै त्यो यसु भन्ने सहर हो, त्यहाँ चाहिँ संसारको चाहिँ के भन्छ प्रदर्शनी चाहिँ आयोजना गरेको पनि थियो भन्ने अर्थमा दियो। अब ख्वाङजु ख्वाङयक्सी, ख्वाङजुको बारेमा चाहिँ अध्ययन गरौँ। ख्वाङजु ख्वाङयक्सीनुन छन्ला छि역 최대의 도시로 정치, 경제, 사회, 문화의 중심지로 발전해 왔다 भनेको छ। अब यो सुरुमा सामिल यो के भन्छ स्वतन्त्रको आन्दोलन पनि ख्वाङजुबाटै चाहिँ सुरुवात भएको भनेर हामीले अगाडि पनि अध्ययन गरिसकेको छ। अब ख्वाङजु ख्वाङयक्सी चाहिँ होइन छन्ला छियको चाहिँ छेदे भनेको सबैभन्दा ठुलो सहरको रूपमा चाहिँ स्थापित भएको। अब त्यसमा चाहिँ के के छ अरे भन्दा छन् राजनैतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, मुनवा भनेको चाहिँ मुनवाए भनेको चाहिँ संस्कृतिको चाहिँ केन्द्रको रूपमा चाहिँ विकास भएको छ। छन् कहाँको भन्दा कोरियाकै भन्ने चाहिँ होइन है, फेरि कोरियाको सबभन्दा ठुलो अब राजनैतिक क्षेत्र सबै उमा त अब सौल भइहाल्यो, त्यहाँदेखि चाहिँ कहाँ बनायो अर्को भन्दाखेरि सेजोङ थुकब्यल छाछिछे भनेर चाहिँ हामीले पढिसकेको छौँ होइन। अब यहाँनिर चाहिँ यो छल्ला छियोको चाहिँ को त भन्दाखेरि ख्वाङजु। तुहान छादोङछा थाइयो छम्दान सान अप होइन, अनि खाजन छेफुम दुङ थायाङ हान फुन्याए खोङअप थान्छिगा थुरस इत्ता भनेको छ। अब यहाँनिर अब यो ख्वाङजुसीमा चाहिँ के के छ अरे भन्दाखेरि छादोङछा भनेको चाहिँ गाडीहरू होइन, अटोमोबाइल्सहरू, अनि टायर, अनि छम्दान सानप भनेको अत्याधुनिक चाहिँ व्यापारहरू, व्यापार या त उद्योगहरू होइन, अनि खाजन छेपुम भनेको घरायसी सामग्रीहरू आदिको क्षेत्रमा चाहिँ उद्योग कल कारखानाहरूको चाहिँ केन्द्रको रूपमा चाहिँ यहाँनिर चाहिँ ख्वाङजु चाहिँ स्थापित भएको छ। खुरिगो खुङनिप आसिया मुनुवा छन्दाङ भनेको चाहिँ अब खुङनिप भनेको चाहिँ राष्ट्रिय भन्ने हुन्छ, आसिया एसिया भइहाल्यो, मुनुवा राष्ट्रिय एसिया संस्कृतिको केन्द्र। अब यो कस्तो हो मलाई पनि त्यस्तो राम्रो थाहा भएन, तर त्यस्तो होइन। अनि अर्को चाहिँ ख्वाङजु फिएन नाल्ले दुङ्गी थोङ्गे थायाङहान मुनुवा 콘텐츠도 제공하고 있다 भनेको यो चाहिँ अब संस्कृतिहरू चाहिँ के जनाउने होइन, त्योहरू चाहिँ के हो भन्दाखेरि मेला उत्सव जस्तो चाहिँ यहाँनिर यो दुईटा मेला उत्सवहरू जस्तो चाहिँ गर्दो रहेछ। ख्वाङजु फिएन नाल्ले, फिएन नाल्ले भनेको चाहिँ 2 वर्षमा एकचोटि चाहिँ लगाउने होइन, 2 वर्षमा एकचोटि, जस्तो त्रिसाली मेला, पाँच थरको त्रिसाली मेला छ नि, ती 3 वर्षमा चाहिँ मेला लाग्छ। अब माई मेला, तल झापाको माई मेला चाहिँ प्रत्येक 1 वर्षमा लाग्छ, त्यस्तै यो 2-2 वर्षमा लाग्ने चाहिँ ख्वाङजु फिएन नाल्ले, फिएन नाल्ले भनेको चाहिँ के हो भन्दाखेरि 2 वर्षमा एकचोटि लाग्ने उत्सव आदिको मार्फत चाहिँ विभिन्न प्रकारको चाहिँ मुनुवा भनेको चाहिँ संस्कृतिको विषयवस्तुहरू चाहिँ उपलब्ध गराइन्छ भनेपछि यो पनि एउटा उत्सव हो, यो पनि उत्सवको नाम। अब आराथुमेन छोआयो छन्ला दोए खास फुची भागे मग्ग फुल्कायो भनेको चाहिँ अब छन्लादोमा गएर चाहिँ एकदमै धित मरिन्जेल चाहिँ खाने हो त, खाइ हेरौँ, खाने हो त, या त अघाउने गरी खाने हो त हैन, अमन हुने गरी खाने हो त भन्ने त्यस्तो त्यस्तो अर्थमा चाहिँ दिएको छ। अनि मानुम सारन्धुरी छल्लादो हाम्यन उम्सिगुल मन्ज तौलिनुन ख्यङ्गुगा मान्था। अब म चाहिँ छल्लादो नगए पनि अहिले अगाडि म्यामले पढाउनु हुँदा पनि, म्यामले पढाउनु भएको पनि लगभग लगभग एक वर्ष पुग्न पुग्न आँट्यो। अनि म्यामले त्यो जतिखेर छल्लादोको चाहिँ अब खानेकुराको कुरा गर्नुहुन्थ्यो नि त। अनि कहिले जाने छन्जुमा चाहिँ मलाई एकचोटि हानोक माहौल चाहिँ घुम्न जाँदै त्यहाँनिर फिबिम्बाप के केहरू चाहिँ खाने इच्छा चाहिँ भएको, तर अहिलेसम्म जाने अवसर मिलेको छैन। अब सम्भवतः कुनै न कुनै दिन त्यो इच्छा पुरा गर्ला होइन। के भन्छ, एकदमै धेरै मान्छेहरू चाहिँ छल्लादो भन्ने बित्तिकै खानेकुरा चाहिँ दिमागमा झट्ट याद गर्ने अवस्था चाहिँ एकदमै धेरै छ भन्ने भयो। अनि छल्लादो नेसदो छियकमादा थोसीमादा युमङहान उम्सिकी थारुदा भनेको छ। अघि मैले नेपालको बारेमा त भनिहालेँ। छल्लादोभित्रै पनि प्रत्येक क्षेत्र पछि होइन, जस्तो ख्वाङजु छन्जु त्यो सहरहरू पछि भन्ने हो। अनि थोसी अब सहरहरू पछि चाहिँ के भन्छ, युमङहान भनेको चाहिँ प्रसिद्ध खानेकुराहरू चाहिँ फरक फरक छ। छन्जुनुन फिफिमबाप होइन, खोङनामुल खुकपाप धुङ्गी युमङहागो। छन्जुमा चाहिँ फिफिमबाप र खोङनामुल खुकपाप चाहिँ एकदमै युमङ भनेको चाहिँ प्रसिद्ध भएर, अनि नाजुमा चाहिँ खोमथाङ होङ अथुङ्गी युमङहादा भनेको चाहिँ अब होङ अ भनेको चाहिँ एउटा त्यो तपाईँहरूले माछा देख्नु भएको छ नि, यस्तो चारपाटे होइन, चेप्टो खालको, त्यो चाहिँ अक्वारियमहरू तपाईँ अब कोरियामा त अक्वारियमहरू त प्रत्येक सहरमा घुम्ने ठाउँहरूमा राखिन्छ। यहाँ थेजनमा त 4-5 वटा छ अक्वारियमहरू है। अनि थेजनको एउटा एक्सपोमा पनि छ अक्वारियम, एउटा यता फोमुनसानमा पनि छ। त्यस्तो अक्वारियमहरू धेरै एउटा बिल्डिङभित्र संसारको धेरै खालको माछाहरू चाहिँ पाउँछ होइन, राखिएको हुन्छ। हो त्यस्तै चाहिँ अनि होङ्ग भनेको चाहिँ त्यो खालको माछाहरू खानेकुराहरू चाहिँ एकदमै प्रसिद्ध छ भन्ने र भनेको छ। ख्वाङजुए साम्भाप भनेको चाहिँ होङ्ग भनेको चाहिँ अघि त्यही खालको माछा भइहाल्यो, पातलो यस्तो चारपाटे खालको माछा। अनि सामुन थ्वेजी गोगी भनेको चाहिँ अब उसिनेको सुँगुरको मासु अनि खिम्चीलाई चाहिँ के भन्छ, सामहाप भन्छ अरे होइन। योहरू मिक्स गरेको खिम्ची थ्वेजी गोगी उसिनेको र चाहिँ होङ्ग यो माछा मिसाएकोलाई त्यो भन्छ। अनि वासुन ए भनेको चाहिँ वासुन भन्ने ठाउँमा चाहिँ खिजङ तक भन्ने खानेकुरा, यो त मैले सुनेकै थिइनँ। अनि थाम्याङ भन्ने ठाउँमा चाहिँ तक्खाल्बी। अनि यङवाङ भन्ने ठाउँको चाहिँ खुल्बी छङसिक्दो नल्ली आल्य इत्ता भनेको चाहिँ छ। अब यो प्रत्येकको खानेकुराहरू चाहिँ यो यो छ भनेर भनेको छ, त्यो तपाईँहरूले बुझिहाल्नुभयो। अब नामवन ए छुवथाङ, नामवन भन्ने ठाउँमा चाहिँ छुवथाङ रे। अनि फोसङ ए कोमाक छङसिक्वा नोक्छा होइन, नोक्छा अब चिया ग्रिन टी पनि तक्खाल्बी अरे तक्खाल्बी अघि पनि यता आयो, थान्याङमा पनि फेमस रहेछ। अनि फोसङमा पनि तक्खाल्बी फेमस रहेछ। अनि मोक्फोको चाहिँ सेबाल नाक्जी, नाक्जी भनेको चाहिँ अक्टोपस होइन। मोक्फोमा चाहिँ किन नाक्जी पाउँछ भन्दा त्यहाँनिर चाहिँ के छ भन्दा खेतबल छ, त्यहाँ नाक्जीहरू भन्ने अक्टोपसहरू एकदमै धेरै उ गर्छ। अनि थुङ्दो प्योनोल्स अप्ता भनेको चाहिँ अब यो माथिको माथिको फेमस भयो, तर चाहिँ फोसङगुङको चाहिँ अब छङसिगुवा नोक्छा अनि तक्खाल्बी अनि योहरू चाहिँ पनि छुट्याउनै नहुने खानेहरू हो भनेर चाहिँ भनेछ। छन्लादोरो युमुङ उल खान्दामन ए यहेङुल खान्दाम्यन उम्सिक जमे कोक थुरया हान्दा भनेको छ। यहाँनिर फेरि कसरी मैले पढेँ, छन्लादोए यहेङुल खान्दाम्यन उम्सिक जमेनुन कोक थुरया हान्दा भनेको छ। छल्लादोमा चाहिँ भ्रमणको लागि जानुभयो भने चाहिँ उम्सिक चम भनेको चाहिँ अब खाने त्यो दोकानहरूमा होइन, पसलहरूमा चाहिँ खानेकुराको चाहिँ पसलहरूमा चाहिँ अनिवार्य जानुहोस् भनेको चाहिँ सिक्ताङहरूमा जानुहोस् भन्न खोजेको।
2 नम्बरमा छ छन्ला 지역의 관광 명소와 축제는 무엇이 있을까? अब यो हेरिसकेपछि चाहिँ छल्लादोको क्षेत्रहरूमा चाहिँ अब पर्यटकीय स्थान र चाहिँ यो उत्सव महोत्सवहरू मेला आयोजना चाहिँ कुन कुन ठाउँमा हुन्छ भनेर चाहिँ यहाँ भन्यो। छन्ला 지역의 명소와 축제। अब म्यङ्सो भन्ने बित्तिकै हामीले बार बार पढिसकेका छौँ, प्रसिद्ध ठाउँ, त्यो दृश्यको रूपमा पनि, कुनै सामान उत्पादनको रूपमा पनि, या त ऐतिहासिक स्थलको रूपमा। अनि छुक्जे भनेको चाहिँ मेला उत्सवहरू। अब यहाँनिर छल्लादोको दियो। छन्जु थेसा सुप्नोली भनेको छ, थेसा सुप्नोली अब यो कहिले हुन्छ अरे भने 6 महिनामा हैन। हानगुक छेगोए खुकआक छान्ची भनेको चाहिँ अब यो के हुन्छ भने कोरियाको सबैभन्दा पहिलो छेगो या त सबैभन्दा बेस्ट, कोरियाको सबैभन्दा बेस्ट खुकआक भनेको चाहिँ अब राष्ट्रिय कोरियाको परम्परागत सङ्गीतहरू। त्यो चाहिँ के के छ कोरियाको परम्परागत सङ्गीत भनेको मिन्यो अघि हामीले पढिहाल्यौँ लोकगीत कोरियाको। अनि फान्सोरी, फान्सोरी चाहिँ अब टिभीहरू तपाईँले कोरियन च्यानलहरू केबिएसहरू हेर्नु भने एकदमै धेरै दिवस। छान्ची भनेको चाहिँ कार्यक्रम। यो छन्जु थेसा सुप्नोली चाहिँ के हो रे भन्दाखेरि कोरियाको सबैभन्दा चाहिँ बेस्ट उत्तम चाहिँ कोरियाको परम्परागत अब सङ्गीत कार्यक्रम हो अरे। कहाँ हुन्छ भन्दाखेरि छन्जु है। यो छिनान भन्ने ठाउँमा चाहिँ दुईटा यस्तो डाँडाहरू उठेको छ, ट्याकट्याक दुईटा डाँडा पत्थरको, त्यो पनि तपाईँहरूले देख्नुभयो होला। मुजु भन्ने ठाउँ त्यहाँ हो होइन। इक्सान, खुन्सान, यो खुन्सानमा चाहिँ म पनि गएको छु, खिम्जे, अनि अरू अरू ठाउँ चाहिँ गएको छैन है फेरि त्योभन्दा तल। यो सुनछनमा चाहिँ अब हामीसँगै काम गर्ने एकजना भाइ पनि यो ठाउँमा गएको थियो। सुनछनदेखि चाहिँ एक्सपो के भन्छ यसु चाहिँ जाउँ भनेर त्यो भाइले मलाई भनिरहेको थियो, तर अब त्यो ठाउँमा पनि जानु पाइएन है। केबल कारहरू छ के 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 भन्थ्यो। अनि अब यहाँनिर जाउँ, यताबाट जाउँ घडी घुम्ने तरिकाले नै। अनि छन्जु हानोक माहौल भनेको चाहिँ यो छन्जु हानोक माहौलको कुरा अघि नै गरिहालेँ। त्यो ठाउँमा जाने अनि फिबिम्बाम खाने चाहिँ ठुलो सपना छ। 600 घरभन्दा बढी चाहिँ छे भनेको चाहिँ अब घरहरू यस्तो धुरीवाला घरलाई चाहिँ छे भन्छ। त्यो घरको सङ्ख्या गन्दाखेरि हानोगी इन्दुन हानोक छुन, हानोक माउल भनेर अगाडि पढ्यो। अब यहाँनिर छुन भनेको चाहिँ गाउँ नै भन्ने हुन्छ। अनि नामवन छुन्याङजे भनेको चाहिँ नामवन छुन्याङजे भनेको कहिले हुन्छ भन्दाखेरि 4 देखि 5 महिनामा चाहिँ छुन्याङको चाहिँ छुन्याङ भन्ने ठाउँको चाहिँ के हुन्छ अरे भन्दा साराङ्गुवा माया अथवा चाहिँ उइजी भनेको चाहिँ विचारहरू है। छुन्याङको चाहिँ माया अनि विचारहरूलाई चाहिँ विषयवस्तु बनाएर गर्ने चाहिँ छुक्जे भनेको चाहिँ मेला। यो चाहिँ विचार र मायाहरू। अनि यो पढ्नलाई पनि मलाई निकै गाह्रो भइरहेछ क्या। ह्वासुन खोइन्दोल हैन, ह्वासुन खोइन्दोल युजकजी सेगे मुनुवा युसान। अब सेगे मुनुवा युसान भनेको चाहिँ अब विश्व सम्पदा, विश्व सांस्कृतिक सम्पदा या त विश्वको चाहिँ सम्पत्ति भन्ने हुन्छ। ह्वासुनको चाहिँ खोइन्दोल, खोइन्दोल भनेको चाहिँ अब ढुङ्गाको के हो त भन्दाखेरि पहिले छङदोङ्गी सिधैमा चाहिँ के भन्दाखेरि चियानहरू, मान्छेकै चियान हो। युजकजी भनेको चाहिँ सांस्कृतिक सम्पदा हैन, ह्वासुनको चाहिँ सांस्कृतिक सम्पदा, ह्वासुन भन्ने ठाउँको चाहिँ खोइन्दोल। खोइन्दोल यो एकदमै महत्त्वपूर्ण छ। खोइन्दोल र कुन हो भन्दाखेरि फिफायोङ थोङ्गम, त्यो नामै हामीले जान्नुपर्ने हुन्छ। अनि यहाँनिर सुन्छन, सुन्छन अघि नै पनि कुरा आयो। सुन्छन नाम्दो उम्सिक मुनुवा खुन छान्छी भनेको चाहिँ अब छुन्छनको चाहिँ नाम्दो उम्सिक मुनुवा भनेको चाहिँ नाम्दोको चाहिँ खाद्य खानेकुराको चाहिँ संस्कृतिको चाहिँ एकदमै ठुलो कार्यक्रम कहिले हुन्छ भन्दा 10मा। यहाँ थेजनमा चाहिँ साइन्स फेस्टिभल हुन्छ 10औँ महिनामा, त्यहाँ पनि 10 महिनामा चाहिँ एकदमै ठुलो खाद्य खानेकुराहरूको चाहिँ मेला लाग्छ। त्यस्तै त्यसलाई के भन्छ भन्दाखेरि भेडेटार फुड फेस्टिभलहरू हुन्छ नि, त्यही यो चाहिँ एकदमै ठुलो फुड फेस्टिभलहरू नै रहेछ। थायाङहान खङ्गाम उम्सेकुल मात फुल्सु हिन्नुन छुक्जे भनेको चाहिँ एकदमै विभिन्न प्रकारको, त्यो पनि कस्तो खानेकुराहरू भन्दाखेरि स्वास्थ्यवर्धक खानेकुराहरूको चाहिँ खानाहरू चाहिँ स्वाद चाख्न सकिने चाहिँ छुक्जे। अनि फोसङ नोक्छा फात भनेको चाहिँ अब फोसङको चाहिँ नोक्छा फात भनेको चाहिँ अब टी गार्डन होइन, टी गार्डन चाहिँ अब 50 यमान भनेको चाहिँ 50 भन्दा बढी भनेको चाहिँ 5 लाख फ्यङ भनेको चाहिँ, फ्यङ भनेको चाहिँ यो जग्गाको चाहिँ क्षेत्रफल नाप्ने यहाँ कोरियाको हैन। छापात भनेको चाहिँ यो 50औं हेक्टर भन्ने हुन्छ या त 50 बिघा भन्ने त्यस्तै होला फ्यङे छतबात। अनि थुरामा ख्वाङ्गो छल्याङजी भनेको चाहिँ ड्रामा पनि खिचिन्छ अरे त्यसमा। अनि ख्वाङ्गो भनेको चाहिँ विज्ञापनहरू पनि, ख्वाङ्गो भनेको विज्ञापन, अनि ख्यङ्गो भनेको चाहिँ सावधान हैन, विज्ञापनको पनि के गर्छ अरे भन्दा छल्याङ गर्छ भनेको चाहिँ छायाङ्कन गर्छ। अब यो क्लकवाइजै जाउँ हामी। हेनाम ताङ कुथमाउल भनेको चाहिँ के हानबान्दोए खाजाङ नामचोगुन कुथ। यो चाहिँ मैले पनि हेरेको थिएँ है टिभीमा, यो बार बार देखाइरहेछ। यो हेनाम त, यो हेनाम भन्ने ठाउँ होइन, यो हेनाम भन्ने ठाउँ हो। त्यसको चाहिँ अब सबैभन्दा अन्तिमको चाहिँ एउटा भूमि होइन। हानबान्दो भनेको चाहिँ कोरियन प्रायद्वीपको सबैभन्दा दक्षिणतिर भएको। अब तल त छेजुदो छ, छेजुदो त टापु भयो होइन। छेजुदोलाई चाहिँ किन हानबान्दोभित्र मान्दैन भन्दा त्यो त सम हो नि त। फान्दो भनेको त तिनतिर मात्रै समुद्र भएकोलाई फान्दो भन्छ। कोरियाको सबैभन्दा दक्षिणमा भएको ठाउँ। अनि ख्वाङजु फिएनाले भनेको चाहिँ ख्वाङजु फिएनाले भनेको चाहिँ फिएनाले अघि पनि आयो, 2 वर्षमा एकचोटि मात्रै आयोजना गरिने मेला होइन। इन्डियन मादा यल्लिनुन खुक्जे यन्दे मिसुल छन्सी वे भनेको चाहिँ अब प्रत्येक 2 वर्षमा चाहिँ आयोजना गरिने चाहिँ खुक्जे भनेको चाहिँ अन्तर्राष्ट्रिय आधुनिक कलाको चाहिँ प्रदर्शनी, आधुनिक कला प्रदर्शनी भन्ने हुन्छ। मिसुल भनेको चाहिँ अब कलाहरू, त्यहाँनिर आर्ट ग्यालेरीहरू पनि हुनसक्छ, अब बनाएको मूर्तिहरू सबै जे पनि हुनसक्छ होइन। अनि ख्वाङजु थिजाइन फिएनाले भनेको चाहिँ अब ख्वाङजुको चाहिँ के भन्छ, ख्वाङजुमा दुईटा हुने रहेछ फिएनाले, दुई दुई वर्षमा हुने। यो सायद एक वर्षमा यो हुन्छ, अर्को वर्षमा यो हुन्छ होला होइन। 9 देखि 10औं महिनामा लाग्दो रहेछ, ट्याक्कै माउ बच्चा जस्तो, यता तलको 4 देखि 5, माथिको 9 देखि 10 होइन। यिनीहरूमा यल्लिनु सेगे छोङ्गाप थिजाइन छुक्जे। अनि यसमा चाहिँ डिजाइनहरू चाहिँ देखाउँदो रहेछ। अब के के को डिजाइन हो तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ। सेगे भनेको चाहिँ संसारको चाहिँ छोङ्गाप भनेको चाहिँ बृहत या त एकीकृत गरेर संसारभरिको चाहिँ सबै एकीकृत गरेर प्रदर्शनीहरू गर्ने रहेछ मेला। अनि हाम्फ्यङ नाबी थेछुक्चे भनेको चाहिँ अब हाम्फ्यङ भन्ने चाहिँ नाबी भनेको चाहिँ पुतली, अनि थेछुक्जे भनेको चाहिँ एकदमै ठुलो, खुनछुक्जे भन्ने पनि अघि खुनछान्ची भन्ने पनि आयो। अनि यो थेछुक्जे भनेको चाहिँ एकदमै बृहत चाहिँ मेला 4 देखि 5 महिनामा लाग्दो रहेछ त्यो वसन्त ऋतुमा। अब थायाङहाङ छोङरिए नाबिरुल फोल्सु इन्नुन छुक्जे भनेको चाहिँ विभिन्न प्रकारको चाहिँ थायाङहाङ विभिन्न प्रकारको चाहिँ पुतलीहरूलाई चाहिँ हेर्न सकिने। तर यो पुतली चाहिँ कसरी गर्छ भन्दा यो मेलामा चाहिँ खासमा चाहिँ फुलहरू होइन, विभिन्न प्रकारको फुलहरू चाहिँ प्रदर्शनी गर्छ। अनि त्यो ग्रिन हाउसभित्र चाहिँ एकदमै धेरै पुतलीहरू चाहिँ अब संसारभरिको त्यो पुतलीहरू चाहिँ अब पालेर राखेको, एक्वेरियममा चाहिँ माछाहरू राखेको जस्तै त्यहाँनिर चाहिँ पुतलीहरू राखेको रहेछ। तर त्यसमा पुतली सँगसँगै फुलहरू पनि एकदमै धेरै भेराइटीको हुन्छ। यो ठाउँमा पनि मलाई जान मन छ। कहाँ अरे भन्दाखेरि हाम्प्यङ, हाम्प्यङ ख्वाङजुदेखि नजिकै रहेछ। अनि खोछाङ खोइन्दोल युजक्जी, अब के भन्छ खोइन्दोल अघि यता कहाँ पनि आयो भन्दाखेरि वासुन भन्ने ठाउँमा पनि खोइन्दोल आयो। अब एउटा खोछाङ छेउमा खोइन्दोल, खोइन्दोल भनेको चाहिँ चियान छन्दोङ्गी सिधेमा भएको चाहिँ के हो त भन्दाखेरि खोइन्दोल होइन। युजक्जी भनेको चाहिँ ऐतिहासिक स्थल होइन, सेगे मुनवा युसान, यो पनि सेगे मुनवा युसानमै। अनि छन्जु सेगे सोरी छुक्जे भनेको चाहिँ छन्जुको चाहिँ सेगे भनेको चाहिँ संसारको चाहिँ सोरी भनेको चाहिँ आवाज या त म्युजिकल, छन्जुको चाहिँ संसारभरिको म्युजिकल छुक्जे भनेको चाहिँ म्युजिकल इभेन्ट हो। अनि छन्चोङ उमाग्वा भनेको चाहिँ परम्परागत संस्कृति सङ्गीत अथवा चाहिँ सेगे उमाक भनेको चाहिँ संसारभरिको चाहिँ सङ्गीतहरूलाई चाहिँ केन्द्रित गरेर चाहिँ गरिने छुक्जे। र यति भएपछि ख्वाङजुको विशेष अब धेरैवटा तपाईँहरूले हेर्नुभयो होला होइन यो बारेमा। मलाई पनि एकदमै धेरै जाने इच्छाहरू जाग्यो, यद्यपि अहिलेसम्म गएको छैन। यो खुन्सान र चाहिँ खिम्जेसम्म चाहिँ म गएको छु, यो दुईटा होइन। जानु मन परेको चाहिँ यो छन्जुमा पनि जानु मन छ। अनि यता यो कहाँनिर चाहिँ वाङमेसान भन्ने छ, निकै फेमस छ त्यो पनि, तर यहाँनिर आएन। यहाँनिर नआउनुको कारण चाहिँ अझै त्यो वाङमेसानहरू फेमस होइन रहेछ। हामी नेपालीहरू चाहिँ जस्तो माथि नामी आइल्यान्ड छनानको चाहिँ के अरे नामुखिल, उन्याङ नामुखिल त्यस्तो त्यस्तोमा मात्रै घुमिरहेछौँ क्या होइन। भए जति यहाँ कोरियाले जुन पढाइरहेछ त्यो खालको राम्रो ठाउँहरूमा चाहिँ हामी गएकै छैनौँ। अब आराथुमेन छोआयो जान्यो भने राम्रो होइन। खोछाङग्वा वासुने खोइन्थोल युजकजिरुल छाजागा फोजा भनेको छ। खोछाङ भनेको यो ठाउँको नाम होइन, खोछाङ अनि वासुन भनेको चाहिँ पनि ठाउँको नाम। खोछाङ र चाहिँ वासुनको चाहिँ खोइन्दोल भनेको चाहिँ चिहानहरू कहिले बनाएको होइन, छन्दोङ्गी सिधे भनेको चाहिँ कहिले भन्दाखेरि पहिले ढुङ्गे युग थियो, ढुङ्गे युगभन्दा पछाडि चाहिँ हात हतियार चलाउनु सिक्यो फलाम टिनहरूको, हो त्यही युगलाई चाहिँ ब्रोन्ज एज पनि भनेर भन्छ अङ्ग्रेजीमा। कोरियामा चाहिँ छन्दोङ्गी सिधे होइन। त्योमा चाहिँ के भन्छ, खोइन्दोल भनेको चाहिँ चिहान चाहिँ युजकजी भनेको चाहिँ ऐतिहासिक स्थललाई चाहिँ छाजागा भनेको चाहिँ खोजेर चाहिँ हेरौँ भनेर चाहिँ भनेछ। खोइन्दोरुन छन्दोङ्गी सिधे थेप्यो सकिन यो मुलिदा भनेछ। खोइन्दोल भनेको चाहिँ चिहान, त्यो भनेको छन्दोङ्गी सिधे अघि मैले भनिहालेँ, त्यहाँको चाहिँ प्रमुख चाहिँ एउटा सांस्कृतिक सम्पदाको चाहिँ अवशेष हो अरे। अनि हानगुकेस छनबुक खोचाङगुनग्वा छन्नाम वासनगुन अनि इन्छन ख्वाङयक्सी खाङवागुन खोइन्दोरी मानि फोल्सु इद्नुन छियगिदा भनेछ। अब यो खोइन्दोल चाहिँ कोरियामा चाहिँ छल्ला फुक्दोको चाहिँ खोछाङगुन अनि छन्ला नाम्दोको चाहिँ वासुनगुन अनि इन्छन ख्वाङयक्सीको चाहिँ खाङवागुनमा चाहिँ खोइन्दोल चाहिँ एकदमै धेरै चाहिँ हेर्न सकिन्छ अरे, देख्न सकिन्छ। तर यद्यपि यहाँभन्दा अरू ठाउँहरूमा पनि छ। मैले अगाडि पनि भिडियो हालेको थिएँ, ख्याङसाङ नाम्दोको उइरनगुनको चाहिँ मैले अगाडि नै भिडियो बनाएको थिएँ, त्यहाँ चाहिँ 6-7 वटा छ है, 6-7 वटा छ। अब मैले बिर्सिनँ भने यो च्याप्टरको पनि डिस्क्रिप्सनमा चाहिँ जोडेर हाल्नेछु। अनि खोछाङ खोइन्दोरुन साङ्गी सुगे तारा 447개 खोइन्दोरी 약 1.8 किलोमिटर 나 쭉 이어져 있다 भनेको छ। अब यो के भन्छ, खोछाङमा भएको, खोछाङगुनमा भएको खोइन्दोल यो चिहान चाहिँ साङ्गीसुक, साङ्गीसुक भनेको चाहिँ यस्तो पहाडहरू, पहाडको चाहिँ यस्तो समतल भूभाग, कुनै न कुनै ठाउँबाट चाहिँ पहाड उठ्छ नि त, पहाड यस्तो उठेको त्यो जमिनहरू हुन्छ, त्यो जमिनमा चाहिँ कति छ अरे भन्दाखेरि 447वटा चाहिँ खोइन्दोल छ अरे। 447वटा चाहिँ एकै ठाउँ भएको खोइन्दोल छ। त्यो चाहिँ जम्मा 1 किलोमिटर 800 मिटर होइन, 1.8 किलोमिटर चाहिँ 1 किलोमिटर अनि 800 मिटर भनेको चाहिँ झन्डै 2 किलोमिटर लामो चाहिँ लगातार चाहिँ बनिएर रहेको छ अरे। अनि 한국뿐만 아니라 세계적으로도 고인돌이 가장 많이 밀집। अब कोरियामा मात्रै नभएर चाहिँ संसारभरि खोइन्दोल भनेको चाहिँ यो चिहानहरू चाहिँ खाजाङ मानी भनेको सबैभन्दा धेरै मिलजिप भनेको चाहिँ ड्याक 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 यसरी लस्करै हुनु भनेको यो भने प्याक प्याक हागे फुते इसुम भनेको चाहिँ यसरी लगातार क्रमैसँग ट्याक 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 भएको चाहिँ छियगुरो युमङ्गादा भने कोरियामा मात्रै नभएर चाहिँ संसारभरिमा चाहिँ सबैभन्दा धेरै पनि अनि यसरी चाहिँ ट्याक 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 राखेको ठाउँको रूपमा चाहिँ प्रसिद्ध छ अरे। कहाँको भन्दाखेरि खोछाङ गुनमा भएको चाहिँ खोइन्दोलको। अनि अब खोइन्दोल कहाँको अगाडि पढ्यो भन्दा वासुनको, अब चाहिँ के भन्छ खोछाङको, अब चाहिँ वासुनको पढ्दैछौँ। वासुन खोइन्दोलुन युजकजिएनुन खोइन्दोलुन 축조 과정을 보여주는 책정장이 발견돼 당시에 석재를 다루는 기술 अनि 축조와 운반 방법 등을 확인할 수 있는 유적지로 평가된다. यो अलिकति लामो भयो। अनि वासुनको चाहिँ खोइन्दुल युजकजिएनुन भनेको चाहिँ खोइन्दुल भनेको चाहिँ अब चिहानको चाहिँ त्यो ऐतिहासिक स्थलमा चिहान भएको स्थलमा चाहिँ खोइन्दुरे भनेको चाहिँ खोइन्दुल। अब चिहानको चाहिँ छुक्जो ख्वाजङ भनेको चाहिँ ख्वाजङ भनेको चाहिँ प्रक्रिया, फोयजुनुन भनेको देखाउने, प्रक्रिया बनाउने चाहिँ देखाइदिने। छुक्जो भनेको चाहिँ अब के हो भन्दा ढुङ्गा र माटो चाहिँ सम्मिश्रण गरेर बनाउने। हामीले घर पनि सिमेन्ट आउनुभन्दा त अगाडि त ढुङ्गा माटोकै बनायौँ, अहिले पनि हामी धेरैको घर चाहिँ ढुङ्गा माटोकै छ। अब सिमेन्टको बनाउने तयारीमा छ, कोही सिमेन्टको बनाइसकेको अवस्था छ होइन, कोहीले अहिले यहाँको कोरियाको जस्तै चाहिँ यसलाई के भन्छ, के लाएर यसलाई के यो घरलाई एसवाई प्यानल हो, एसवाई प्यानल पनि प्रयोग गरेर घर पनि बनाइराख्नु होला। त्यस्तै यो छुक्जो भनेको चाहिँ ढुङ्गा र माटो चाहिँ प्रयोग गरिएर बनाइएको हैन। त्यो ऊ चाहिँ छेकसङजाङ्गी फाल्ग्यान थिए भनेको चाहिँ अब ढुङ्गा र माटो बनाएर चाहिँ बनाउँछ। कसरी चाहिँ पत्ता लाग्यो अरे भन्दा उत्खनन गरेर। छेकजङजाङ्गी फाल्ग्यान, छेकजङजाङ भनेको चाहिँ अब उत्खनन गर्ने अनि फाल्ग्यान थेदा भनेको चाहिँ पत्ता लाग्नु, पत्ता लाग्दा, पत्ता गर्दा उत्खनन गरेर हेर्दा चाहिँ त्यो समयमा चाहिँ थाङ्सिए भनेको चाहिँ त्यो समयको चाहिँ सक्जेरुल थारुनुन खिसुल भनेको छ। सक्जे भनेको चाहिँ अब खोइन्दोल बनाउँदाखेरि ढुङ्गा र माटो प्रयोग गरिन्थ्यो अनि त्यसको उत्खनन गरेर पत्ता लाग्यो अरे कि त्यो समयमा चाहिँ त्यो ढुङ्गा, सक्जे भनेको चाहिँ ढुङ्गा चाहिँ थारुनुन, एउटा थारुदा भनेको चाहिँ भिन्न भन्ने हुन्छ, फरक भन्ने हुन्छ। यो थारुनु, यो थारुदा भन्ने चाहिँ ढुङ्गाको प्रयोग भन्ने हुन्छ है। सक्जे भनेको ढुङ्गाको प्रयोग गर्ने सिप खिसुल। अनि सुक्जोवा भनेको चाहिँ ढुङ्गा र माटो अथवा चाहिँ ढुङ्गा र माटोको चाहिँ उनबान फाङ भप भनेको चाहिँ अब उतादेखि ढुङ्गा चाहिँ यता तानेर ल्याउने, किनभने यो ढुङ्गा त एकदमै ठुलो हुन्छ, त्यो ढुङ्गा चाहिँ कसरी ल्याउँथ्यो त भन्ने उनबान भनेको चाहिँ यसा सारेर ल्याउने चाहिँ दोङुल वागिन हाल्सु इद्नुन युजकजिरो फ्यङ्गा थेन्दा भने चाहिँ ढुङ्गा यो माथिको चाहिँ एकदमै धेरै भएर खोचाङको चाहिँ संसारभरि नै प्रख्यात छ। तलको चाहिँ के छ अरे भन्दा उत्खनन गरेर हेर्दा ढुङ्गा र माटोको प्रयोग हुन्थ्यो। त्यो ढुङ्गा र माटोको चाहिँ कसरी प्रयोग हुन्थ्यो भन्दाखेरि अब त्यो ढुङ्गा लगाउने तौर तरिका अनि त्यहाँदेखि ढुङ्गा र माटो ल्याएर चाहिँ अब त्यो ठुल्ठुलो ढुङ्गाहरू कसरी चाहिँ त्यहाँ चियानको उपरमा राख्ने त्यस्तोहरू चाहिँ उन्बान गर्ने हैन। अनि त्यस्तोलाई चाहिँ वागिन गर्ने भनेको चाहिँ चेक जाँच आँखाले हेर्न सकिने भनेर चाहिँ यो ठाउँ चाहिँ प्रख्यात छ अरे। कहाँ भन्दा वासुन। अनि थुगी छुब्यन आम्ब्यगे खोइन्धुरे थप्के थोरुल त्यो दन हुन्जगी खुदेरो नामा इस खोइन्दुरु मान्दुर दन ख्वाजङुल आल्सु इत्ता। अब यो कसरी बनाइयो त्यो खोइन्दोल चाहिँ कसरी बनाइन्थ्यो भन्ने कुरा चाहिँ यो वासुनबाट पत्ता लाउँथ्यो। कसरी पत्ता लाग्छ अरे भन्दाखेरि थुकी विशेष गरेर छुब्यन आम्ब्यगे खोइन्दोरे भनेको चाहिँ वरिपरि होइन, छुब्यन भनेको वरिपरिमा चाहिँ त्यो ढुङ्गाहरू, आम्ब्यग भनेको चाहिँ ढुङ्गा भित्ताहरूको चाहिँ खोइन्थोरे, खोइन्दोलको भनेको चाहिँ यो चियानहरूको चाहिँ थप्गे थोल, थोल भनेको ढुङ्गा हो, थप्गे भनेको चाहिँ अब माथि उपरमा छोप्ने ढुङ्गा, छोप्ने ढुङ्गा नै विशेष गरी ठुलो हुन्छ। तल सासानो ढुङ्गाहरूको गाह्रो लागेको हुन्छ, माथि चाहिँ ठुलो ढुङ्गाहरू राखेर हुन्छ त्यो खोइन्दोलमा। त्यो पनि अब ढुङ्गा जस्तो पाउँछ त्यो तरिकाको लाउने हो, सबैमा ठुलो ढुङ्गा पाउँछ भन्ने हुँदैन होइन। अनि ढुङ्गा त्यो ठुल्ठुलो त्यो माथि उपरमा छोप्ने ढुङ्गाहरू चाहिँ त्यो अद्दन भनेको चाहिँ राख्ने, उचाल्ने, त्यो ठुलो ढुङ्गाहरू त पल्टाउँदै उचाल्दै राख्नुपर्ने हुन्छ नि, त्यसको चाहिँ हुन्जगी भनेको चाहिँ प्रमाणहरू चाहिँ खुदेरो नामा इस्सा भनेको चाहिँ कसरी चाहिँ ढुङ्गाहरू पल्टाउँथ्यो राख्थ्यो भन्नेको चाहिँ त्यो प्रमाणहरू हुन्जक भनेको चाहिँ प्रमाण चाहिँ त्यसरी राखेको हुँदाखेरि चाहिँ खोइन्दोहरू मान्दुर धन भनेको चाहिँ खोइन्दोल चाहिँ बनाउँदाखेरिको त्यो प्रक्रियाहरू चाहिँ राम्ररी जान्न सकिन्छ अरे भनेर चाहिँ यहाँनिर भनेको छ। अनि यहाँनिर छुयो न्यायङ छङ्ली भनेको चाहिँ महत्त्वपूर्ण विषयहरूको चाहिँ अब छङ्नी गर्ने छल्लादोको चाहिँ होनाम क्षेत्र, छल्लादोलाई चाहिँ के भन्छ भन्दाखेरि होनाम, अनि ख्यङसाङदोको अर्को नाम चाहिँ यङनाम। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ है। अनि एक नम्बरमा जाउँ, छन्ला छियकी मोसुपु अत्त हल्का भनेको चाहिँ छन्ला छियक चाहिँ अब कस्तो छ भनेर भनेछ। छन्ला छियगुन हाङ्गुके सनाम्बुए विछियागो सुम्यो भनेछ। छन्ला छियक चाहिँ कोरियाको चाहिँ पश्चिम र चाहिँ दक्षिण क्षेत्रमा चाहिँ अवस्थित भएर चाहिँ के भन्छ, के छियक भनेर भनिन्छ भन्दाखेरि छल्लादोलाई चाहिँ होनाम अनि ख्यङसाङदोलाई चाहिँ यङनाम। यो एकदमै महत्त्वपूर्ण छ, ख्यङसाङदोको हामीले पढ्नै बाँकी छ। अनि छन्ला छियगुङ थायाङहाङ नोङसामुल भनेको चाहिँ छन्ला छियकमा चाहिँ विभिन्न प्रकारको चाहिँ भेराइटी भेराइटी खालको चाहिँ कृषि उपजहरू अनि सुसानमुल भनेको चाहिँ सामुद्रिक खानाहरू है, समुद्रबाट प्राप्त हुने माछा, मियगु, खिम आदि हैन, त्यस्तो चाहिँ खानेकुराहरूको चाहिँ छावन भनेको चाहिँ स्रोतहरूको मार्फत चाहिँ के हुन्छ भनेको चाहिँ उम्सिक मुनुवा हैन, उम्सिक मुनुवा चाहिँ छल्लादोमा हो नि त हैन। अनि खुगे फाल्दालाता भने चाहिँ एकदमै ठुलो रूपमा चाहिँ के भन्छ विकास भएको छ। अनि नुन छल्ला छियके छेदे छोसिरो छादोङछा हैन, यो एकदमै ठुलो सहर को हो त भन्दाखेरि ख्वाङजु। त्यहाँ चाहिँ जहाँ चाहिँ अब गाडीहरू बन्छ, टायर बन्छ, छमदान छ भनेर अत्याधुनिक चाहिँ व्यापार उद्योगहरू चाहिँ विकास भएको छ।
भेरी भेरी इम्पोर्टेन्ट भनेर यहाँ दिएको छ। छन्ला छियोगे ख्वानग्वाङ म्यङसोवा छुक्जे मुसुइसुल्का भनेको छ। छन्ला क्षेत्रको चाहिँ अब पर्यटकीय क्षेत्रहरू र चाहिँ यो उत्सवहरू चाहिँ के के हो भनेर सोधेको छ। उन छन्दोङ्गी सिदे मुदम, मुदम भनेको चाहिँ छन्दोङ्गी सिदेको चाहिँ मुदम चाहिँ के थियो भन्दा खोइन्दोल हैन। त्यो चाहिँ छनबोकको चाहिँ खोछाङगुनमा छल्ला पुग्दो भनेको, अनि छल्ला नाम्दोको चाहिँ वासुनगुनमा। वासुनमा चाहिँ के छ भन्दाखेरि खोइन्दोल चाहिँ कसरी बनाउँछ त्यो प्रक्रियालाई हेर्न सकिन्छ भन्ने भयो सर्टकटमा। खोछाङगुनमा चाहिँ के हो त भन्दाखेरि एकदमै लामो 447 वटा चाहिँ के छ भन्दा खोइन्दोल छ संसारभरि। अनि हानोक महल चाहिँ कहाँ छ भन्दाखेरि छन्जुमा छ। छन्जुमा चाहिँ हानोक महल चाहिँ कतिवटा छ भन्दा 600 वटा भन्दा पनि बढी भएको ठाउँ चाहिँ। अनि छन्तोङ छिपु र फोल्सुइत्ता भनेको चाहिँ कोरियाको परम्परागत घर चाहिँ देख्न सकिन्छ। अनि फेनाले नुन भनेको चाहिँ फेनाल भनेको चाहिँ 2 वर्षमा लाग्ने मेला हैन। इनियन मादा यल्लिनुन खुक्जे यन्दे मिसुल छन्सी वेब्दा। अब 2 वर्ष पछि लाग्ने चाहिँ दुईटा थियो। के के फेनालले थियो त भन्दाखेरि ख्वाङजु थिजाइन फेनालले भन्ने थियो हैन। त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि अब डिजाइनहरूको कुराहरू गर्यो। अनि यो चाहिँ उमाघरको चाहिँ उ गर्नको लागि चाहिँ कुन गर्थ्यो त भन्दाखेरि कुन फेनालले हो त भन्दाखेरि ख्वाङजु फेनालले मात्रै भन्ने हैन। ख्वाङजु फेनालले मात्रै एउटा ख्वाङजु फेनालले, यसको सही उत्तर चाहिँ ख्वाङजु फेनालेमा चाहिँ के गर्छ भन्दा आधुनिक मिसुलहरू कलाहरू चाहिँ प्रदर्शनी गरिन्छ, त्यो कार्यक्रम हो। अनि अर्को चाहिँ के भन्छ ख्वाङजु थिजाइन फिनाले अब 2-2 वर्षमा लाग्ने चाहिँ दुईटा छ, तपाईँहरूले बुझिसक्नुभयो, मैले बार बार भन्दैछु फेरि वाक्क हुन्छ होला। ख्वाङजु फेनाले भन्ने चाहिँ यहाँको उत्तर हुन्छ, तर अर्को पनि ख्वाङजु थिजाइन फेनाले भन्ने पनि थियो। अनि छन्जु चाहिँ के हो त भन्दाखेरि छन्जु चाहिँ के छ भन्दाखेरि सेगे सोरी छुक्जे, सेगे सोरी छुक्जेमा चाहिँ छन्थोङ उमाक, छन्थोङ उमाक भनेको चाहिँ परम्परागत सङ्गीतहरू चाहिँ जानकारी दिएर चाहिँ अनि आफ्नो कोरियाको चाहिँ छन्थोङ र अनि संसारभरिको चाहिँ सङ्गीतहरू चाहिँ एक आपसमा चाहिँ आदान प्रदान गर्नको लागि चाहिँ गरिने चाहिँ के हो त भन्दाखेरि मेला हो रे। छन्जु सेगे सोरी छुक्जे, छन्जु सेगे सोरी छुक्जे। अब इयागी नानुगीमा छ यसु फामफादा नोरे फुक पाज्या फोजा भनेको चाहिँ अब यो चाहिँ अब गीत हो। यो गीत त अब के कण्ठ गर्नु र त्यति धेरै ऊ पनि भएन हैन। यो गीतसँग चाहिँ जोडिएको चाहिँ एउटा यही गीत चाहिँ म तपाईँहरूलाई भिडियोमा चाहिँ देखाउने चाहिँ प्रयत्न चाहिँ गर्नेछु है। गीत चाहिँ यही हो है। यही गीत अब धेरै राख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि कपिराइट लाग्छ, त्यही भएर चाहिँ उ गरिनँ है। र यति भन्दै आजको क्लास कस्तो लाग्यो तपाईँहरूले अवश्य पनि आफ्नो प्रतिक्रिया चाहिँ जनाइदिनु होला है। अनि सब्सक्राइब अघि नै पनि मैले सुरुमै भने आधीभन्दा धेरैले चाहिँ सब्सक्राइब गरिदिनु भएको छैन, सब्सक्राइब नगरी हेरिदिनु भएको छ। सपोर्ट त एकदमै धेरै गर्नुभयो, तर त्यसलाई चाहिँ सब्सक्राइब गरिदिनु भने अझै धेरै मलाई प्रोत्साहन पनि मिल्छ। लाइक कमेन्ट पनि अवश्य गरिदिनु होला भन्दै तपाईँहरूको दिन शुभसँग बितोस् भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते।